Hello and welcome back to the new video. र आजको यो नयाँ भिडियोमा फेरि सबैजनालाई स्वागत छ। र आज स्पेसली गरेर तपाईहरुलाई म ब्रिटिस आर्मी अनि सिंगापुर पुलिसको विषयमा नै केही जानकारी दिन गइरहेको छु। र तपाईहरुको ब्रिटिस आर्मी अनि सिंगापुर पुलिस फोर्सको चाहिँ सेलेक्सन तीन प्रकारको हुन्छ हैन। अब कुनै पनि समयमा तपाईहरुको नयाँ भर्ती खुल्दाखेरि तपाईहरुले रेजिस्ट्रेसन गर्नुपर्छ सबैभन्दा सुरुमा। अनि रेजिस्ट्रेसन गरिसकेपछि जो जो पनि रेजिस्ट्रेसन फेजमा चाहिँ पास भएर जानुहुन्छ उहाँहरूले रिजनल सिलेक्सनमा चाहिँ आफूले आफूलाई त्यहाँ गएर पर्फर्म गर्न पाउनुहुन्छ। र जब त्यहाँ गएर पनि तपाईँ पास हुनुहुन्छ अनि त्यस पश्चात चाहिँ तपाईँ सेन्ट्रल सेलेक्सनमा पार भएर जानुहुन्छ। र जब तपाईँ सेन्ट्रल सेलेक्सनमा उत्कृष्ट पर्फर्मेन्स दिएपछि तपाईँको नाम चाहिँ सेन्ट्रल सेलेक्सनमा निस्क्यो भने अनि त्यस पश्चात चाहिँ तपाईँ भर्ती भएर जानुहुन्छ। त्यसमा अब तपाईँहरूलाई मैले रेजिस्ट्रेसनको विषयमा पनि विविध कुराहरू बताइसकेको छु यो इयरको, र अहिले चलिरहेको रिजनल सेलेक्सनको विषयमा पनि विविध कुराहरू भनि नै रहेको छु। र अब हामीले जान्नुपर्छ सेन्ट्रल सेलेक्सनको विषयमा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको सेन्ट्रल सेलेक्सनमा चाहिँ मेडिकल टेस्टको विषयमा आज म केही कुराहरू टिप्सहरू तपाईँलाई दिन गइरहेको छु। त्यो कारणले गर्दाखेरि यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, यो इयर भेट्दै हुनुहुन्छ अथवा तपाईँहरू नेक्स्ट इयर भेट्ने कोसिसमा हुनुहुन्छ हैन, सोचिराख्नु भएको छ, तपाईँको भाइ बहिनीहरू भेट्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो भिडियो एकदम इम्पोर्टेन्ट हुनसक्छ र तपाईँको साथीहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। त्यस कारणले गर्दा आफू पनि हेर्नुहोस् अन्तिमसम्म र अरूलाई पनि सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सुरु गरौँ आजको यो भिडियो। ओके, र तपाईँहरूलाई म विविध भिडियोहरू हालिरहेको हुन्छु र यस सम्बन्धी तपाईँहरूलाई केही जिज्ञासा भएमा तपाईँहरूलाई सोध्न परेमा चाहिँ तपाईँले गोर्खाली अफिसियल मेरो इन्स्टाग्राम लिङ्क छ, यसमा तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी डिस्क्रिप्सनमा तपाईँले त्यो लिङ्क पनि भेटाउनुहुनेछ। र हामी कुराकानी गरिरहेका छौँ ब्रिटिस आर्मी सिंगापुर पुलिस फोर्सको सेन्ट्रल सेलेक्सनमा मेडिकल टेस्टको विषयमा कुराकानी गर्न गइरहेका छौँ। र यो मेडिकल टेस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले अलरेडी प्रिपेयर भएर मेडिकल टेस्टमा चाहिँ बेटर गर्न चाहिँ सक्नुहुन्न। जस्तै भन्नुको मतलब अब तपाईँले फिजिकल टेस्ट त्यसै गरी एजुकेसन टेस्टका लागि चाहिँ अहिले प्रिपेयर गर्नुभयो भने उहाँ गएर राम्रो चाहिँ तपाईँले पर्फर्मेन्स दिन सक्नुहुन्छ। तर यदि तपाईँले यो मेडिकल चाहिँ बुझिराख्नु भयो र प्रिकसन्स अपनाउनु भयो भने नराम्रो चाहिँ नहुने चान्सेस बढी हुन्छ। तर यदि तपाईँको अब जस्तै इसिजी नै बिग्रेको बिग्रेको गर्छ भने तपाईँले त्यसको लागि यहाँ वेल प्रिपेयर गरेर जानु अलिकति गाह्रो नै पर्छ नि त। त्यो कारणले गर्दाखेरि केही न केही तपाईँको सुधार चाहिँ होला टिप्सहरू बुझ्दाखेरि। तर मेडिकल सेलेक्सनका लागि तपाईँले खासै त्यस्तो धेरै प्रिपेयर गर्ने वे चाहिँ हुँदैन, तर पनि तपाईँलाई केही केही कुराहरूले चाहिँ हेल्प गर्न सक्छ। त्यो कारणले गर्दा ब्रिटिस आर्मीले नै अफिसियल वेबसाइटमा पनि यो कुराहरू हालेको छ, जुन कुरा चाहिँ आज म तपाईँहरूलाई बताउन गइरहेको छु। र यदि तपाईँहरू चाहिँ सेन्ट्रल सेलेक्सनमा जाँदै हुनुहुन्छ या आर्मी भिड्ने नै ट्राई गर्दै हुनुहुन्छ भने यी कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिन एकदम जरुरी छ, किनभने यो कुराहरू चाहिँ मेडिकल टेस्टमा एकदम चेक गरिने कुराहरू हो र यसले निकै इफेक्ट गर्न सक्छ। त्यस कारणले गर्दा म त्यो विषयमा आज तपाईँहरूलाई बताउन गइरहेको छु। पहिलो कुरा तपाईँले ध्यान दिनुपर्ने के हो भन्दाखेरि तपाईँ सेलेक्सनमा जानुभन्दा अगाडि, इमिडिएट अगाडि भनौँ न एक दुई दिन अगाडि तपाईँहरूले लाउड म्युजिक नसुन्ने। अब कसैले चाहिँ इयरफोनमा धेरै लाउड म्युजिकहरू सुन्नुहुन्छ नि त, लाउड म्युजिकहरू नसुन्ने, त्यसले तपाईँको इयरमा चाहिँ भरे टेस्ट हुँदाखेरि त्यसले इफेक्ट गर्न सक्छ। त्यसै गरी तपाईँले लाउड नोइजेसहरू जस्तै अब ठुलो ठुलो कल कारखानाको छेउमा गएर बस्ने काम गर्नु भएन। यदि तपाईँ नोइजमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले पिस ठाउँमा गएर चाहिँ बस्नु पर्यो होइन, सेलेक्सनभन्दा अगाडि। अब अगाडि अगाडि नै तपाईँले सुनेर त्यस्तो तपाईँको कानमा केही इफेक्ट परेको छ भने त्यसलाई त सुधार गर्न नसकिएला, तर तपाईँको कान अहिले पर्फेक्टली वर्क गरिरहेछ भनेदेखि चाहिँ तपाईँले त्यसलाई प्रिभेन्ट चाहिँ गर्न सक्नुभयो, तपाईँ नबिग्रिन दिन त सक्नुभयो नि त। त्यो कारणले गर्दाखेरि धेरै लाउड म्युजिक नसुन्ने, त्यसै गरी धेरै नोइजहरू भएको ठाउँमा नबस्ने सेन्ट्रल सेलेक्सनमा या आफ्नो सेलेक्सनमा जानुभन्दा अगाडि। तपाईँहरू सेन्ट्रल सेलेक्सन या कुनै पनि सेलेक्सनमा जानुभन्दा अगाडि तपाईँले चाहिँ इनर्जी ड्रिङ्कहरू, रेड बुल, त्यसै गरी तपाईँले सप्लिमेन्ट्सहरू चाहिँ खानु भएन, जसले चाहिँ गरेर तपाईँको पर्फर्मेन्सलाई अब कतिले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि म रेड बुल खाएर छिर्छु, भित्र गएर मैले 100% दिन सकिहाल्छु, इनर्जी आउँछ भन्ने सोचिन्छ। तर कति कुराहरू आफूले सोचे जस्तै तरिकाले वर्क गरिदिँदैन। तपाईँले जुन कुरा खाएर जानुहुन्छ त्यसले भित्र डाइरेक्टली इफेक्ट गर्छ र तपाईँको पर्फर्मेन्स भित्र गएर खच्क्यो भनेदेखि त्यसले तपाईँको फ्युचरलाई नै चाहिँ के गर्छ त, हार्म गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँले सप्लिमेन्ट्स त्यसै गरी इनर्जी ड्रिङ्क्सहरू चाहिँ खाएर भित्र नजानु होला। र त्यसपछि तपाईँले चाहिँ कुनै पनि प्रकारको दबाईहरू खाँदै हुनुहुन्छ होइन, कुनै पनि रोगसँग लड्दै हुनुहुन्छ र तपाईँले मेडिसिन चाहिँ लिनुपर्ने अवस्था छ भनेदेखि त्यो कुराहरू चाहिँ मजाले खुलाउनु होला, नत्र तपाईँले कुनै दबाई खाँदै हुनुहुन्छ र त्यसको केही इफेक्टले चाहिँ यहाँनिर चाहिँ रियाक्सन देखाइरहेको छ भने ब्रिटिस आर्मीले चेक गर्दा त्यसलाई चाहिँ फल्ट देखाउन सक्छ। त्यो कारणले गर्दा यदि तपाईँले केही खाँदै हुनुहुन्छ भने त्यो भन्नुभयो भने तपाईँको चाहिँ प्रोपरली चाहिँ लुक आफ्टर गर्न सक्छ सेन्ट्रल सेलेक्सन या कुनै पनि सेलेक्सन हुँदाखेरि भनेर ब्रिटिस आर्मीले चाहिँ सजेसन दिएको छ। अनि त्यस पश्चात तपाईँले चाहिँ यदि तपाईँको कुनै पनि प्रकारको सर्जरी भएको छ, ठुलो सर्जरी भएको छ भनेदेखि तपाईँले चाहिँ एप्रोप्रिएट मेडिकल डकुमेन्ट्सहरू चाहिँ अनिवार्य रूपमा लग्नुपर्छ, जसले चाहिँ यदि तपाईँले लानु भएन भनेदेखि तपाईँ फेल पनि हुन सक्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँले यदि कुनै पनि ठुलो सर्जरी गर्नुभएको छ भने त्योसँग सम्बन्धित रहेको मेडिकल डकुमेन्ट्सहरू लगेर जानुहोस् र वहाँनिर चाहिँ मेडिकल चेकअप गर्ने ठाउँमा ब्रिटिस आर्मीकै डक्टरले चाहिँ त्यहाँ हेरेर तपाईँको कतिको सिरियस केस हो त त्यो विषयमा स्टडी गर्नुहुन्छ अनि मात्र तपाईँले चाहिँ अगाडि बढ्न पाउनुहुन्छ। नत्र तपाईँको नर्मली हेर्दा सर्जरी गरेको देखिएको छ तर तपाईँको मेडिकल डकुमेन्ट्सहरू छैन भने गाह्रो पर्न सक्छ। त्यसै गरी लास्टमा चाहिँ ब्रिटिस आर्मीले अर्को के दिएको छ सजेसन भन्दाखेरि तपाईँहरूले fizzy drinks such as Coca Cola, Fanta, Mountain Dew and Red Bulls are extremely bad for your health. तपाईँको हेल्थको लागि, स्वास्थ्यको लागि जुन पनि तपाईँले यो चिसो सोडाहरू, कोका कोलाहरू खानुहुन्छ नि, यो कुराहरूले चाहिँ तपाईँको हेल्थलाई एकदम इफेक्ट गर्छ। यसले चाहिँ तपाईँलाई यो ड्रिङ्कले चाहिँ रेगुलर खाइराख्नुभयो भने तपाईँको बडीमा सुगरको मात्रा चाहिँ बढाउँछ। त्यो कारणले गर्दाखेरि यदि तपाईँको युरिन टेस्ट गर्दाखेरि चाहिँ त्यहाँ धेरै सुगर पाइयो भनेदेखि चाहिँ तपाईँहरूले फेल पनि हुन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले धेरैभन्दा धेरै पानी खानु पर्यो है, पानी मात्रै खानु पर्यो र सुगर चाहिँ त्यति धेरै पिउन भएन भनेर चाहिँ यहाँ सेन्ट्रल सेलेक्सनमा मेडिकल टिप्सहरू भनेर चाहिँ ब्रिटिस आर्मीले तपाईँहरूलाई हालिदिएको छ। र मैले यो कुरा आज तपाईँहरूलाई बताएँ। यो चाहिँ not only for central selection, तपाईँहरूले कुनै पनि आर्मीको सेलेक्सनमा जान लाग्नु भएको छ भने यी कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनुभयो भनेदेखि तपाईँले फिजिकल्ली फिट हुन सक्नुभयो र मेडिकल्ली रूपमा पनि तपाईँले चाहिँ आफूले आफूलाई बेस्ट प्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले मेडिकल टिप्स चाहिँ आजको पाइसक्नु भएको छ। यी कुराहरूलाई ध्यानमा राखेर मात्रै तपाईँले कुनै पनि कदम लिनुभन्दा अगाडि सोच्नुहोला। So best wishes for the all candidates होइन, जसले पार्टिसिपेट गरिराख्नु भएको छ र अब आउने इयरमा म पार्टिसिपेट गर्छु भनेर सोच्नु भएको छ भने पनि उहाँहरूलाई चाहिँ मजाले प्रिपेयर गर्नुहोला भन्न चाहन्छु। र आजको लागि चाहिँ भिडियो यति नै थियो। अझ नयाँ नयाँ अपडेटहरू पाउनका लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कनेक्टमा रहनुहोला।